प्रचण्डको गोप्य भेट, बालेन संसदमा बोल्दै रबिको मास्टर प्लान। हो दर्शकवृन्द, यति बेला रवि र बालेन शाहले मास्टर प्लान बनाइराख्दाखेरि उता एमालेका र नेकपाका ओली र प्रचण्ड भने गोप्य भेटघाट गरिरहेका छन्। विपक्षी दलका ठुला भनिने ओली र प्रचण्डले अहिले गोप्य भेट गरिरहँदा एक घण्टा लामो संवाद भएको छ गुन्डुमा। आखिर के भयो त त्यो गोप्य भेटमा, के के कुरा चल्दैछ त? सबै गोप्य स्रोतका अनुसार हामीले जानकारी प्राप्त भएको छ। हामी एक एक गरी तपाईँ माझ खुलाउनेछौँ। बालेन र रवि लामिछानेको के कस्तो मास्टर प्लान छ यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। बालेन शाह किन संसदमा बोलिरहेका छैनन् यो विषयमा पनि विशेष चर्चा रहनेछ। सरकारले सञ्चार मन्त्रालयमा ठुलो तहल्का लिएको छ। ठुलो रूपमा नमस्ते टेलिकम, नमस्ते जुन सिम छ त्यो सिममा ठुलो रूपमा एउटा बदलाव लिएको छ, फाइदा हुने गरी। यो विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनुहोस् जसमिन, यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हो दर्शकवृन्द, यति बेला केपी शर्मा ओली र प्रचण्डले गुन्डुमा लामो भेटघाट गरेका छन् गोप्य तरिकाले। अहिले विपक्षी दलका प्रचण्ड पूर्व प्रधानमन्त्री मध्येका एक मात्रै जनताबाट चुनिएका प्रचण्डले अहिले सदनमा भइराख्दाखेरि नेकपा र एमाले मिल्ने संकेत देखाएको छ। यो मिल्ने संकेत र ओली र प्रचण्डले एक हुने संकेत गरिराख्दाखेरि ठुलो तहल्का भएको छ राजनीतिमा। ओली प्रचण्ड मिलेर दोस्रो ठुलो दल बनाउँदैछन् भन्ने कुरा पनि अहिले चलिरहेको छ। ओली प्रचण्डले दोस्रो ठुलो दल बनाइराख्दाखेरि यता गगन थापा भने तडपिरहेका छन्। अहिले गगन थापा काङ्ग्रेसले यति बेला विपक्षी दलको प्रमुख ट्याग पाइरहेका छन्। यति बेला ओली र प्रचण्ड यदि मिलेको खण्डमा गगन थापाले त्यो प्रमुख विपक्षी दल भनिने काङ्ग्रेस तेस्रो दल बन्नेछ। पहिलो दल रासोपा र दोस्रो दल एमाले र नेकपा मिल्यो भने प्रचण्डको नेतृत्व र प्रचण्डको नेतामा अघि सार्ने भन्ने कुरा भित्रभित्रै भएको छ। प्रमुख प्रतिपक्ष दलको भूमिकामा पुगाउने ठुलो तयारी रहेको छ केपी शर्मा ओली र नेकपा प्रचण्डको। एमालेका र नेकपा एकै ठाउँमा मिल्ने संकेत पनि देखिएको छ। यसको दलको नेताको रूपमा भने प्रचण्ड उदाउने भन्ने संकेत भित्रभित्रै भइरहेको छ। यसको दलको नेतामा प्रचण्ड उड्ने र प्रचण्डले एमाले र नेकपा मिलिसकेपछि प्रचण्डले दलको नेतामा अगाडि सार्ने र प्रचण्डले र पार्टी चाहिँ ओलीले चलाउने र जुन सांसदहरू छन् चुनिएका एमाले नेकपा मध्ये त्यसको नेताको रूपमा चाहिँ अब प्रचण्ड हुने भन्ने संकेत ठुलो देखिरहेको छ। यो सँगै प्रधानमन्त्री बालेन शाह संसदमा नबोलेपछि यति बेला काङ्ग्रेस, एमाले र विपक्षी दलहरूले विरोध गरिरहेका छन्। काङ्ग्रेस, एमाले र नयाँ उदाएका श्रम संस्कृति पार्टी र राप्रपाले पनि विरोध गरिरहेका छन्। विरोध मात्र गरिरहेका छैनन्, संसदमा सांसद रोक्ने, 15 मिनटसम्म स्थगित गर्ने र त्यतिचोटि एकै दिनमा त्यतिचोटि सांसद अवरुद्ध भएको छ। अवरुद्ध किन भयो? बालेन शाह संसदमै आएनन्, संसदमा आए पनि बोल्दै बोल्दैनन्, नीति तथा त्यो कार्यक्रममा पनि नबोलेको खुल्नमा आएको छ। त्यसमै प्रधानमन्त्री अनुपस्थित उपस्थित नभएको खण्डमा अन्य मन्त्रालयका मन्त्रीहरूलाई जिम्मा लगाउने भन्ने प्रावधान हुँदाहुँदै पनि तर विपक्षी दलहरूले मानिरहेका छैनन्। नभएपछि प्रधानमन्त्री संसदमा उपस्थित नभएपछि हर्क साम्पाङले पनि आफ्नो उपस्थितिलाई सिधै हामी पनि आउँदैनौँ, प्रधानमन्त्री नै छैन भने हाम्रो के काम, संसद बहिष्कार गरेका छन्, संसद बैठक नै बहिष्कार गरेका हुन्। सभामुख डिपी अर्यालसँगै भनाभन पनि भएको छ। हर्क साम्पाङ र विपक्षी दलहरूले डिपी अर्याल सभामुखसँगै भनाभन भयो। सभामुख डिपी अर्यालले माथिबाट बस्नुहोस्, तपाईँका कुरा के हुन् एक एक गरी भन्नुहोस्, यसरी विरोध नगर्नुहोस्, सांसदलाई सदनलाई अगाडि बढाउन दिनुहोस् भनिरहँदाखेरि डिपी अर्यालले तलबाट विपक्षी दलका नेताहरू हर्क साम्पाङ लगायतका नेताहरूले भने के हो, प्रधानमन्त्री नबोल्दै हुने, प्रधानमन्त्री नआउँदा पनि हुने, आखिर किन, के का लागि प्रधानमन्त्री बोल्नुपर्छ, आउनुपर्छ भनिरहेका छन्। विपक्ष दलका नेताहरूले प्रधानमन्त्री नबोलेको, सदनमा नबोलेको देख्दाखेरि उनले विरोध गरिरहेका छन्। आज बालेन शाह संसदमा बोल्ने तयारी 11 बजेदेखि रहेको छ र संसदको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची पनि रहेको छ। बालेन शाह आज 11 बजे बस्ने, 11 बजे समाचार निर्माण हुँदासम्म 11 बजे संसद बसिसकेको छ र यो संसद बसिसकेको सदनमा अहिले बालेन शाह प्रधानमन्त्री र नीति तथा कार्यक्रममा जुन पनि प्रश्न उठेका छन्, यो प्रश्नको एक एक गरी जवाब प्रधानमन्त्री बालेन शाह आज दिने भएका छन्। आज त्यस्तो कार्यक्रम रहेको छ। आज पनि यदि प्रधानमन्त्री बालेन शाहले दिएनन् भने हर्क साम्पाङको ठुलो चेतावनी छ। हर्क साम्पाङले भनिरहेका छन् कि जबसम्म बालेन शाह बोल्दैनन् हामी बहिष्कार गरिरहन्छौँ भनिरहेका छन्। रविको अहिले मास्टर प्लान छ दर्शकबिन। अहिले रवि लामिछानेले मास्टर प्लान गरिरहेका छन्, सरकारलाई कसरी चलाउने, कुन दिशातर्फ चलाउने र सरकारमा अहिले रवि लामिछानेलाई भेट्नेहरूको लर्को लागिरहेको छ। अहिले न्यायालय अदालतलाई भन्दा पनि रवि लामिछानेलाई न्याय दिन्छन् कि भन्नेहरू पीडितहरूले धेरै जसाले रवि लामिछानेले भेटिरहेका छन्। रवि लामिछानेले नै न्याय दिन्छन् र रविलाई नै भेटेर न्याय पाइन्छ भनेर अहिले रविलाई भेट्नेहरूको लर्को लागिरहेको छ। पीडित पक्षहरूले रविलाई भेट्नेहरूको अहिले रवि लामिछानेले भेटिरहेका छन्। पीडित पक्षहरूले रविलाई भेटेर काहीँ कतै पनि न्याय मिल्छ कि, दोषीलाई कारबाही हुन्छ कि, पीडितले न्याय पाउँछौँ कि भनेर रवि लामिछाने भेट्नेहरूको लर्को लागिरहेको छ। रवि लामिछानेले भनिरहेका छन् कि अझै पनि हाम्रो सत्ता हाम्रो भए पनि, अझै पनि सरकार हाम्रो भए तापनि सत्ता हाम्रो छैन। कर्मचारी तन्त्र अझै फेरिनु छ, बदल्नु छ, धेरै टाइम लाग्छ। अझै पनि 100 दिन पुरा भएका छैनन्। 100 दिन पुरा भइसकेपछि र बल्ल तल्ल एक वर्ष पुरा भइसकेपछि तब हाम्रो अलिअलि पहुँचमा आउँछ। अझै पनि सत्ता र कर्मचारी तन्त्र फेरिएको छैन भन्दै रवि लामिछानेले भनेका छन्। यो सँगै सांसद महावीर पुनले विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रबन्धन मन्त्रालय गठन गर्नुपर्छ भन्दै संसदमा बोलेका थिए। उनले श्राप पनि दिएका थिए। तर अहिले भने सरकारले महावीर पुनको कुरा सुनेर अहिले यो मन्त्रालय गठन गरेका छन्। विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रबन्धन मन्त्रालय अहिले सरकारले गठन गरेको छ भने यसको मुख्य जिम्मेवारी र यो मन्त्रालयको मन्त्री बनाउनमा अहिले महावीर पुनलाई नै सुम्पिने रवि र बालेनको ठुलो योजना छ, तयारी भइरहेको छ भन्ने कुरा बाहिरिएको छ।